आज मैले जिन्दगीमा पहिलोचोटि पात बजाउने मायाले भन्ने त गाना त सुनेको थिएँ, वास्तविक रूपमा आज पात बजाउँदै
माया ए सुन्नु, माया हो पात बजाउँदै झरेमा ओह्राली सम्झेर रुन्छु झलझली भन्ने।
मलाई त नाच्न मन लाग्दै, लगाउनुहोस् न एकचोटि पहिला। ल नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई डडेलधुराको अत्यन्तै सम्भावना बोकेको आलितालको प्राङ्गणबाट। अहिले हामी आलिताल गाउँपालिका वडा नम्बर 3 को आलितालमा छौँ। यो आफैमा एउटा प्रकृतिले दिएको एकदम सुन्दर उपहार हो, जसले सुदूरपश्चिमको पर्यटनमा एकदमै धेरै सम्भावना बोकेको छ। 2075 सालबाट साइकलसँग यो ठाउँले मेरो सम्बन्ध जोडेको थियो। हामी साइकल मार्फत यो ठाउँमा पहिलोपटक आएका थियौँ। म सम्झिन चाहन्छु हाम्रो गणेश मगर दाईलाई हामीलाई यो ठाउँमा ल्याउनु भएको थियो। गुरुङजी हुनुहुन्थ्यो मसँग, हाम्रो तीर्थराज अवस्थी सर हुनुहुन्थ्यो। एकदमै रमाइलो तरिकाले हामी भर्खरै काटेको बाटोमै आएका थियौँ। बलबहादुर दाईलाई पनि म सम्झिन चाहन्छु, उहाँ पनि सँगै आउनुभएको थियो। सबैजनालाई मैले सम्झेँ। यहाँहरूले गरेका योगदान, यहाँले गरेका कार्यप्रति म एकदमै धेरै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मसँग एकजना एकदमै मिठो बाँसुरी बजाउने दाजु हुनुहुन्छ, गगन सिंह पुन मगर दाजुलाई मैले स्वागत गरेँ।
नमस्कार।
के छ दाजु हालखबर?
बस ठिक छ हजुर।
यस्तो सुन्दर प्रकृतिमा बाँसुरी लिएर होइन पुरा तपाईँ यो फौजी ड्रेसमा घुम्दै हुनुहुन्छ, के हो त यहाँको खास के हो तपाईँ?
होइन सर, यो मलाई चाहिँ म चाहिँ रहरले होइन, हाम्रो चाहिँ 8वटै वडाको चाहिँ गाउँपालिकाले चाहिँ मलाई खटाएर यो ठाउँलाई खटाएर म चाहिँ उहाँको चाहिँ then हो।
हजुर, यो ठाउँलाई एकदम धेरै धन्यवाद दाइ, यो ठाउँलाई सुरक्षा दिइराख्नु भएको छ तपाईँले, एकदम धन्यवाद दाइ।
हजुर। अनि म गाउँपालिकाबाट चाहिँ मलाई चाहिँ खटाएको हुनाले म चाहिँ यहाँ यी मुरली बजाउने, आएका दर्शकहरूलाई पात बजाउने, अनि पछि रमाइलो गरिदिने, यो तालको चाहिँ बारेमा चाहिँ भनिदिने।
के के थाहा छ त यो तालको बारेमा?
यो तालको बारेमा त हजुरको पहिले यहाँ खेत थियो अरे, अनि एउटा महिलालाई सपना भयो।
हजुर हजुर
त्यो सपनामा के भनेको थियो भने, सपनामा के भनेको थियो, म आउँदैछु, तिमीहरू चाहिँ यहाँ नआउनु भनेर चाहिँ अप्रिल वर्षा पर्ला, गरेर माछा आउला, अनि चाहिँ नाग आउलान्, अनि विशाल राङ्गो आउला र चाहिँ तिमीहरू चाहिँ अनिष्ट हुनेछ, यहाँ नआउनु, काम गर्न नआउनु भनेर चाहिँ भनेको थियो।
हजुर, देवताले सपनामा भन्यो।
भन्यो। भनिसकेपछि हजुरको त्यो महिलाको चाहिँ कुरा चाहिँ कसैले मानेनन्। घरका मान्छेले चाहिँ यहाँ 22 हल गोरु 22 हली बाउसे लिएर चाहिँ रोपाइँ गरे, यहाँ गरे। जस्तो जस्तो महिलाले सपनामा भन्नुभएको थियो त्यस्तै त्यस्तै भएर यो पुरा पहिले नाग आयो, अनि पछि गरेर माछा आएपछि नाग आयो, अनि विशाल राङ्गो आएर चाहिँ यो खेतको आली आली भत्काएर चाहिँ बनेको हुनाले यो आलिताल भनेर चाहिँ नामाकरण भयो
ए, खेतको आली भत्केर बनेको हुनाले यसको नाम आलिताल।
आलिताल। हेर्नुहोस् है, यो किम्बदन्ती छ होइन। अनि चाहिँ ती महिलाको चाहिँ कुनै पनि रहेनन्। अनि तिमी के गर्ने त भनेपछि शिवजी भगवान्ले उहाँ चाहिँ पारिपट्टि चाहिँ भगवती, तिमी अब चाहिँ यहाँको चाहिँ रक्षा गर्नु होला भनेर चाहिँ भगवतीको थापना पारी छ।
हजुर,
हजुर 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 हजुर।
त्यहाँ पूजा गर्ने त्यो एकदमै यो धार्मिक आस्थाको ठाउँ हुनाले त्यति फोहोर पनि देखिँदैन, सफा छ, शान्त छ होइन।
अनि हजुरको चाहिँ यो बिचमा चाहिँ समाधि, अनि यो बिचमा समाधि, अनि पूर्वमा चाहिँ बराहको पारी मन्दिर।
हजुर, यो समयजी देवताको, हजुर, त्यहाँ बराहको मन्दिर, बराह, समयजी र भगवतीको मन्दिर चाहिँ यहाँ 3 ठाउँमा छ र यो आलिताल एकदमै सुन्दर शान्त ठाउँ छ।
हजुर, भगवती मन्दिर छ। अच्छा हजुर। अनि पछि हजुरको यो ताल रहेको छ 400 मिटर लम्बाइ, अनि 197 मिटर चाहिँ यो चौडा, अनि समुद्री सतहबाट यो 800 मिटर उचाइमा छ।
अब हजुर, क्या बात,
अनि हजुरको चाहिँ यो 22 मिटर चाहिँ गहिरो छ यो ताल भनेको।
हजुर
यहाँको चाहिँ किम्बदन्ती भनेको यो।
तपाईँलाई एकदम धेरै धन्यवाद दाइ, तपाईँले धेरै कुराहरू छोटो उमा चाहिँ प्रष्ट गरिदिनु भएको छ होइन।
हजुर हजुर हजुर।
यति लम्बाइ यति चौडाइ म तपाईँलाई सोध्नेवाला थिएँ, तपाईँले आफैले भनिदिनु भयो दाइ, एकदमै धेरै धन्यवाद। अब मान्छेहरू तपाईँको त्यो रूप रङ्ग हातमा बाँसुरी देखेर होइन अब यो दाइले छिटो बाँसुरी बजाइदिएको भयो हुन्थ्यो भन्ने खालको, ल बजाइदिनुहोस्, दुई चारवटा गीत सुनाइदिनुहोस्, पात पनि बजाइदिनुहोस्।
ल म बजाइदिन्छु हजुर।
ल, आज मैले जिन्दगीमा पहिलोचोटि पात बजाउने मायाले भन्ने त गाना त सुनेको थिएँ, वास्तविक रूपमा आज पात बजाउँदै
माया ए सुन्नु, एउटा गायकले गाउनु भएको नि, माया हो पात बजाउँदै झरेमा ओराले सम्झेर रुन्छु झलझली भन्ने।
मलाई त नाच्न मन लाग्दै, लगाउनुहोस् न एकचोटि पहिला ल।
नमस्ते,
हेर्नुहोस् त, पात बजाएमा पनि नाचियो कि आज यो आलितालमा। हेर्नुहोस् उहाँ दाइलाई तपाईँ भेट्नुहोस् होइन, उहाँ यहीँको सुरक्षा गार्डमा खटिनु भएको छ। तपाईँ सबैजनाले हाम्रो दाइलाई भेट्नु होला र आलिताल आएर सम्झिनु होला।
आउनु होला, आउनु होला, फेरि पनि आउनु होला होइन, कोही पनि यो युट्युब हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, चाहिँ यो चाहिँ हेरिदिनु होला। फेरि फेरि पनि हजुर यो जति पनि भिडियो हेर्नुहुन्छ नि सबले चाहिँ आलितालको माया गरेर हाम्रो आलिताल राम्रो आलिताल यहाँ चाहिँ माया गरिदिनु होला, आइदिनु होला। नमस्ते, दर्शन झोरले।
तपाईँहरूको यहाँ आगमनले उहाँ जस्ता यहाँका स्थानीयहरूलाई पर्यटन प्रवर्धनमा या भनौँ पर्यटन कार्यहरूमा धेरै सहयोग हुनेछ। यहाँका होटलहरू चल्नेछन्, यहाँका रेस्टुरेन्टहरू चल्नेछन्, यहाँका स्थानीयहरूका कृषि उपजहरू चल्नेछन्। सबैजना आइदिनु होला र यस्ता सुन्दर ठाउँमा आएर हाम्रो देश यति सुन्दर छ भनेर संसारभरि मेसेज दिनको लागि सबैजनाले साथ दिनुहोला भन्दै आजको यो भिडियोबाट हामी दाजुभाइ छुट्टिए। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते झोरले।